नेपाल फर्स्ट, नेपाली जनताको संरक्षण, नेपालको हित, नेपालको राष्ट्रिय स्वार्थ भन्यौँ भने हामी सही ठाउँमा हुन्छौँ। 12वटा प्रमाण छन् लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालका हुन् भन्ने कुरा मैले लेखेकै छु। वान स्टेप मुभ गर्नुपर्छ, अर्को माइलस्टोन बन्दैछ। नियोजित ढङ्गले विवादमा ल्याउने खालको प्रयास पनि म देख्छु। जो मान्छे देशप्रति विश्वास गर्दैन, जो मान्छे आफू प्रधानमन्त्रीप्रति विश्वास गर्दैन, ती साथीहरूलाई त म के पनि भन्न चाहन्छु, त्यो रिभ्यू आफूलाई गर्नु, तपाईँ कहाँ हुनुहुन्छ त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमण चाहिँ हामीले फेरि भ्रमणको नेचरलाई बुझ्नुपर्छ। यो द्विपक्षीय औपचारिक भ्रमण होइन। त्यसैले यो चाहिँ एससीओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा डायलग पार्टनरको रूपमा नेपालको सहभागिता हो। त्यसैले डायलग पार्टनरको नेपालमा को रूपमा सामान्य प्रधानमन्त्रीजीको सहभागिता हुँदै गर्दा यो भ्रमणको नेचरलाई यसरी नै बुझ्नु सक्यौँ भने चाहिँ हामी बल्ल निष्कर्षमा पनि हामी सही ढङ्गले पुग्छौँ भन्ने मलाई लाग्छ, पहिलो कुरा। त्यसो गर्दै गर्दा के भयो त भन्दा नेपालले पहिलोचोटि डायलग पार्टनरको रूपमा एससीओ जस्तो महत्त्वपूर्ण फोरममा सहभागिता जनायो, त्यो पनि उच्च स्तरमा प्रधानमन्त्रीको तहमा। त्यसैले यस अर्थमा चाहिँ नेपालका निम्ति सबभन्दा ठुलो पहिलो उपलब्धि चाहिँ के हो भने नेपाल आफै एउटा चाहिँ ठुलो रिजनल फोरमको चाहिँ डायलग पार्टनर थियो र सदस्य उन्मुख डायलग पार्टनर भयो भनेर भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सबभन्दा पहिलो हामीले के बुझ्यौँ भने एससीओको फोरममा नेपालको सहभागिता आफैमा उपलब्धिमूलक हो, जसको नेतृत्व चाहिँ नेपालको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभयो भन्यो भने चाहिँ हामी सही ठाउँमा पुग्छौँ भन्ने लाग्छ। अब एससीओ किन महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ गर्दै गर्दा हामीले यसलाई यो विश्व एससीओलाई जोड चाहिँ खालि एउटा आइसोलेसन अथवा आइसोलेसनिस्ट रिजनल ग्रुप मान्नु हुँदैन। यो काहीँ न काहीँ ब्रिक्सको, ग्लोबल साउथको र यस्ता चाहिँ महत्त्वपूर्ण फोरमको एउटा चाहिँ नि सशक्त अर्को रिजनल फोरम त्यसमा जोडिएर आएको छ, जसले चाहिँ आजको दिनमा विश्वमा विश्व व्यवस्थाको चाहिँ वैकल्पिक वर्ल्ड अर्डरको लिड गर्न खोजिरहेछ। अघि हामीले यो कुरा पनि गऱ्यौँ। आज विश्वलाई हामीले बहुध्रुवतर्फ उन्मुख भइरहेको विश्व, एक किसिमले भन्ने भने सङ्क्रमणकालीन विश्व भनिरहेछौँ भने त्यो सङ्क्रमणकालीन विश्वतर्फ जाँदै गरेको भन्ने भन्दा चाहिँ अब पश्चिम वर्ल्ड अर्डर क्राइसिसमा छ। त्यो अर्डर चाहिँ पूर्वतर्फ सर्यो भन्दै गर्दा चाहिँ त्यसको नेतृत्व कसले गर्छ त भन्दा मूलभूत रूपमा चीन, भारतले नै गर्छन्, जो हाम्रा छिमेकी हुन्। त्यस अर्थमा हामीले यो जियो पोलिटिकल एडभान्टेजलाई लिनुपर्छ भन्ने अर्थमा मैले कुरा गरेको। र एससीओका के आफ्नै एससीओलाई के म्यान्डेट छन्, एउटा रिजनल फोरम हो। त्यसैले त्यो रिजनल फोरमले खास गरी त्यहाँको इकोनोमीको कुरा होला, सेक्युरिटीको कुराको सन्दर्भमा त्यसले चाहिँ सहकार्य गर्छ। त्यसैले त्यस्तो फोरममा डायलग पार्टनरको रूपमा नेपालको सहभागिता पहिलो माइलस्टोन हो, पहिलो। दोस्रो हो, त्यो चाहिँ शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दै गर्दा के पनि भन्नुभयो भने हामी डायलग पार्टनर हौँ, तर हामी सदस्य राष्ट्र बन्न चाहन्छौँ, हामीलाई सदस्य बनाउनुहोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। तर त्यो प्रस्ताव चाहिँ उहाँले फेरि महामहिम सी जिनपिङसँग बाइलेटरल मिटिङमा पनि राख्नु भएको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यदि नेपाल चाहिँ भोलि एससीओको चाहिँ एउटा पूर्ण सदस्य बन्ने अवस्था आयो भने त्यो भनेको चाहिँ अर्को माइलस्टोन बन्दैछ र त्यो बाटोमा गयो भन्ने मलाई लाग्छ। मलाई के लाग्छ भने यस्तो चाहिँ हाई उच्च स्तरको संवादमा भनेका कुरामा तुरन्त तुरन्त यस नो भन्ने भन्दा त्यो प्रक्रियामा जान्छ र त्यसले एउटा आकार ग्रहण गर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। अब डायलग पार्टनरको रूपमा हामी जाँदै गर्दा त्यहाँ कुन कुन देशको कस्तो सहभागिता थियो भनेर हामीले हेर्यौँ भने पनि हामी त्यहाँबाट बुझ्न सक्छौँ। मूलभूत रूपमा यो एससीओ सुरु गर्ने चाहिँ चीन र रुस, र अहिले पछिल्लोचोटि तपाईँको 2017मा चाहिँ भारत र पाकिस्तानले सबै सहभागिता जनाउनु भएको छ। अब एउटा तपाईँ अनुमान गर्नुहोस्, जुन सार्कमा पाकिस्तान भएको कारणले अथवा भारत र पाकिस्तानका कारणले सार्क चाहिँ हामीले धेरैचोटि सार्क फङ्सनल हुन सकेन भनिरहेको बेला त्यही भारत र पाकिस्तान एससीओ फोरममा चाहिँ किन सदस्य बन्नुभयो होला र एकै समयमा भन्दा त्यो चाहिँ महत्त्व होला नि त। किन त्यहाँ त के छ भने चीन र रुस पनि छन्। त्यस्ता महत्त्वपूर्ण देशहरू भएको फोरममा बस्नुको अर्थ चाहिँ अघि मैले भने जस्तो ती देशको द्विपक्षीय मात्रै होइन, बहुपक्षीय र साँच्चै भन्ने भने अन्तर्राष्ट्रिय सम्बन्धका निम्ति पनि महत्त्वपूर्ण हुन्छ भनेरै बस्नु भएको होला नि त। त्यस अर्थमा चाहिँ हामीले एउटा फरक अनुभव यस्तो हुँदो रहेछ भनेर भन्न सकिने ठाउँ पनि हो, जसमा नेपालको प्रेजेन्सको कुरा मैले फेरि जोड दिएर भन्न खोजेको एउटा। अर्को चाहिँ एससीको बैठकमा प्रधानमन्त्रीले जे जे कुरा गर्नुभएको छ तपाईँले कतिको याद गर्नुभएको छ, अथवा क्लाइमेटको एक्सपर्ट पनि देखिरहेको छु। त्यस्तो महत्त्वपूर्ण फोरममा बोल्दै गर्दा प्रधानमन्त्रीज्यूले नेपालका केही मेजर कन्सर्नहरू, खास गरी चाहिने तपाईँको यो हिमालयन नेसनहरू, आइल्यान्ड नेसनहरूले बिहोरेका समस्याको बारेमा पनि कुरा उठाउनु भएको छ र अरू चाहिँ कतिपय क्षेत्रीय चाहिँ आफ्ना साझा मुद्दामा पनि कुरा उठाउनु भएको छ। भनिसकेपछि हाम्रो अन्तर्राष्ट्रिय पोस्चर अथवा हाम्रो इन्टरनेसनल एक किसिमले भन्ने भने चाहिँ नि जसरी केपी शर्मा ओलीले विगतमा पनि चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको एउटा चाहिँ बलियो उपस्थिति, एउटा चाहिँ प्रेजेन्स विथ the dignity जो हामी देख्छौँ त्यसको निरन्तरता अहिले पाएको छ र चाहिँ उहाँले राष्ट्रको हितलाई चाहिँ केन्द्रमा राखेर चाहिँ होइन त्यहाँ चाहिँ आफ्ना धारणाहरू सार्वजनिक गर्नुभएको छ भनेर हामी भन्न सक्ने अवस्थामा छौँ। त्यसर्थ यो पनि अर्को माइलस्टोन हो भन्ने मलाई लाग्छ। अब यति भनिसकेपछि म त्यो एससीओको फोरमको चाहिने महत्त्व, त्यसमा हाम्रो प्रेजेन्सको कुरा गरिसकेपछि अब म अलिकति चाहिँ खास चीन भ्रमण भन्नुभयो, मैले फेरि यसलाई भन्छु, यो द्विपक्षीय भ्रमण नभएको हुनाले, औपचारिक भ्रमण नभएको हुनाले यो कुनै एजेन्डा केन्द्रीकृत भएर होइन दुईटा देशको तयारी स्वरूप चाहिँ वार्तामा बसिएको अवस्था यो होइन। यस्तो खालको साइडलाइन मिटिङमा चाहिँ सबै एजेन्डाहरू लिएर बसिँदैन पनि र त्यो साइडलाइन मिटिङले सम्बन्धलाई दृढ गर्ने, मूलभूत रूपमा चाहिँ राजनीतिक तहको सम्बन्धलाई चाहिँ नवीकरण गर्ने र अरू कतिपय जल्ला बल्ला विषयमा चाहिँ संवाद गर्ने एउटा प्लेटफर्म चाहिँ हो। त्यसो भन्दै गर्दा चाहिँ अब महामहिम सी जिनपिङ जुन दिन चाहिँ नि सम्माननीय प्रधानमन्त्री चाहिँ त्यानजिन पुग्नुभयो, त्यसै दिन चिनिया राष्ट्रपतिले असाध्यै महत्त्व दिएर हाम्रो प्रधानमन्त्रीसँग संवाद गर्नुभएको छ र डेलिगेसनको लेभलमै पनि संवाद भएको छ र उहाँ दुईजना बिच पनि संवाद भएको छ र त्यो संवादमा चाहिँ केही महत्त्वपूर्ण विषय उठेका छन्। ती महत्त्वपूर्ण उठेका विषयलाई नियोजित ढङ्गले विवादमा ल्याउने खालको प्रयास पनि म देख्छु। जो मान्छे देशप्रति विश्वास गर्दैन, जो मान्छे आफू प्रधानमन्त्रीप्रति विश्वास गर्दैन, ती साथीहरूलाई त म के पनि भन्न चाहन्छु, त्यो रिभ्यू आफूलाई गर्नु, तपाईँ कहाँ हुनुहुन्छ त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। र त्यति भन्दै म एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने सी जिनपिङसँगको संवादका क्रममा सामान्य प्रधानमन्त्रीज्यूले लिपुलेख कालापानी लिम्पियाधुरा करिब करिब 370 वर्ग किलोमिटरको हाम्रो क्षेत्र जो नेपालले चाहिँ नेपालको संसदले नक्सामा राखेको छ र हामीले त्यो हाम्रो राष्ट्रिय इम्ब्लेममा पनि प्रयोग गरेका छौँ। त त्यो भूमिको सन्दर्भमा चाहिँ जुन पछिल्लोचोटि सहमति भयो, यद्यपि यो सहमति आफैमा नयाँ भने होइन, 15मा पनि भयो, 20मा पनि भयो र हामीले त्यो दुईचोटि नै हाम्रो कूटनीतिक नोट चाहिँ दुईटै देशलाई पठाएका छौँ। इभन काठमाडौँ स्थित दूतावासका दूतहरूलाई पनि बोलाएर हाम्रो प्रोटेस्ट नोट महेन्द्र बहादुर पाण्डे हुँदा पनि गऱ्यौँ, पछि पनि हामीले गऱ्यौँ र अहिले पनि हामीले गरेका छौँ। त्यसैले दुईटा चाहिँ छिमेकी राष्ट्र जो एउटा चाहिँ ग्लोबल पावर अर्को रिजनल पावर हुन्, ती शक्ति राष्ट्रहरूले नेपालको 370 वर्ग किलोमिटरको क्षेत्र चाहिँ को सन्दर्भमा हाम्रा एभिडेन्स प्रमाणहरू छन् भनेर हामीले भन्दै गर्दा त्यसबारेमा जुन खालको फेरि पनि त्यो लिपुलेख नाकाबाट व्यापार विस्तार गर्ने भन्ने जुन खालको सहमति सम्झौता गर्नुभयो त्यसमा हाम्रो आपत्ति छ। त्यो आपत्ति राष्ट्रियको आपत्तिलाई चाहिँ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्दै सी जिनपिङसँग राख्नु भएको छ। त्यसैले त्यहाँ त्यो राख्दै गर्दा चाहिँ सी जिनपिङले के भन्नुभयो भन्ने कुरा फेरि म एउटा कुरा के भन्न चाहन्छु, म एउटा जर्नलिस्ट पनि हुँ, म तथ्यमा कुरा गर्न चाहन्छु। सी जिनपिङले के भन्नुभयो भन्नुभएको कुरा चाहिँ म त्यो चिनको सरकारको तर्फबाट के भन्नु भन्ने कुरामै विश्वास गर्छु। त्यसैले म अहिले सी जिनपिङको हवाला दिँदै अथवा नेपालमा हामीले लेखे जस्तो तपाईँले चाहिँ यो विषयगत व्यवस्था गर्न सक्नुहोला, तर यस्तो विषयमा वस्तुगतै हुनुपर्छ भन्ने सीमा जस्तो सेन्सिटिभ विषयमा सी जिनपिङले चाहिँ हो म हेर्छु भन्नुभयो भन्ने यस्ता कुरा म गर्न चाहन्न। के गर्नुभयो भन्ने कुरा उहाँहरूको तर्फबाट आउला, तर हामीले के भन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र हाम्रो प्रधानमन्त्रीज्यूले नेपालको आपत्तिलाई चाहिँ जो कूटनीतिक नोट पठाएर पहिले चाहिँ नेपालमै काठमाडौँमा हुँदै चाहिँ परराष्ट्र मन्त्रालयले गरिसकेको थियो, त्यो कुरा उहाँले चाहिँ त्यहाँ पनि चाहिँ महामहिम सी जिनपिङसँग राख्नु भएको छ र सम्भवतः मलाई लाग्छ सम्भवतः उहाँले नोट गर्नुभयो होला, यति त हामीले भन्न सक्ने भयौँ। अब त्यो नोट गरेको कुरा तपाईँले कहाँ चाहिँ अब देखिन्छ भन्दा त्यो समयक्रममा देखिन्छ पनि होला। अब अहिले बाहिर चाहिँ आएको चर्चा सुन्दा चाहिँ होइन यो त तपाईँ र नेपाल र भारत बिचको सीमाको कुरा हो, तपाईँहरू मिलाउनुहोस् हामी त मानिहाल्छौँ नि भन्ने कुरा यदि भनिएको हो, त्यो भनिएको होइन भन्ने मलाई लाग्छ। भनिएको हो भने त्यो फेरि त्यति कुटनीतिक कुरा चाहिँ भएन फेरि, किन हामीले के भन्यौँ भने हाम्रो टेरिटोरी हो भनेर हामीले दाबी गरेका छौँ, हाम्रो राष्ट्रिय इम्ब्लेममा राखेका छौँ। भारतले पनि दाबी गरेको छ, उसले पनि नक्सामा राखेको छ भन्ने कुरा होला, तर हामीले चाहिँ दाबी गरिसकेको चाहिँ टेरिटोरीमा चीन जस्तो राष्ट्रले यो एउटा चाहिँ डिस्प्युटेड टेरिटोरीमा भएको ठाउँमा चाहिँ हामीले चाहिँ भारतसँग केही सम्झौता गर्दाखेरि होइन गर्ने कि नगर्ने भन्ने कुरामा ध्यान दिएको भए हुन्थ्यो भन्न म सक्छु। किन दिनु भएन भन्ने कुरा उहाँहरूको होला, तर ध्यान दिएको भए राम्रो हुन्थ्यो भन्ने हामीले भन्न सक्ने नै भयौँ। त्यसैले मैले चाहिँ के भन्छु यसमा भने जुन चाहिँ हाम्रा नाकाको सन्दर्भको कुरा छन्, पहिला पनि भएको हो र आज चाहिँ आउँदा तेस्रोचोटि भयो भनेपछि काहीँ न काहीँ यहाँ चाहिँ के प्रश्न उठ्छ भने किन निरन्तरता दिइराख्नु भएको छ त, किन रिभ्यू गर्नु भएको छैन? मैले थाहा पाएसम्म महेन्द्र बहादुर पाण्डेले चाहिँ जुन बेला 15मा चाहिँ कूटनीतिक नोट पठाउनु भएको थियो त्यसको रेस्पोन्समा चाहिँ यो भनिएको थियो भन्ने छ र मैले थाहा चाहिँ काहीँ लिखित रेस्पोन्स न साउथ न नर्थबाट मलाई आएको जस्तो लाग्दैन। यदि चाहिँ आएको रहेछ भने भर्बल आयो होला, त्यो पनि कुनै बाइलेटरल मेकानिजम कुन तहमा आयो भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने नै हुन्छ होला। त्यसैले अहिले मैले चाहिँ यहाँ उभिएर भन्दै गर्दा म के चाहिँ भन्छु भने नेपालको खास गरी चाहिँ राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको राष्ट्रिय स्वार्थको प्रतिनिधित्व गर्दै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जे कुरा चाहिँ महामहिम सी जिनपिङसँग राख्नु भएको छ त्यो कुराको रिफ्लेक्सन मलाई लाग्छ कमिङ डेजमा काहीँ न काहीँ रिफ्लेक्ट हुन्छ, म यति चाहिँ विश्वास गर्छु। एउटा दोस्रो कुरा, जहाँसम्म यो विषयका सन्दर्भमा चाहिँ होइन अब यो समाधानको विषय कसरी गर्ने भन्ने कुराका सन्दर्भमा पनि जे विषयहरू आएको छ, अहिले यहाँ अघि पनि म कुरा संवाद गर्दै थिएँ, नेपालको सरकारले चाहिँ नेपालको परराष्ट्र मन्त्रालयको सचिवले र चाहिँ नेपालको बेजिङ दूतावासले जारी गरेको औपचारिक वक्तव्यमा कन्टेन्टलाई चाहिँ नपत्याउने अनि अर्को देशको तर्फबाट जारी भएको वक्तव्यलाई दलिल बनाएर त्यस्तै नेरेटिभ स्थापित गर्न खोजेर देशप्रति नै आफैप्रति चाहिँ आफ्नै अपमान अथवा आफ्नै चाहिँ नेतृत्वप्रति चाहिँ होइन एउटा खालको चाहिँ प्रश्न र संशय उठाउने कुरा चाहिँ पूर्णतः गलत छ। यो न नयाँ राजनीति गर्नेले पनि अलाउ गर्दैन, पुरानो राजनीति गर्ने पनि अलाउ गर्दैन। यस्तो राजनीति गर्नु भने त फेरि यस्तो राजनीति गरेर उदाउने कुरा र कतै केही भएछ भने पनि त्यो लङ लास्टिङ पनि होइन, टेम्पोरल फिनोमेना मात्रै हो। यति कुरा चाहिँ नोट गर्नुपर्छ। राम्रो गरेको ठाउँमा राम्रो भन्न सकेनौँ भने चाहिँ तपाईँलाई भोलि चाहिँ नि तपाईँले पनि राम्रो, अब तपाईँको पनि समय आउँदै गर्दाखेरि यसले चाहिँ त्यही निरन्तरता पाउने होला, त्यसले देश सफर गर्छ भन्न खोजेको मैले एउटा यो कुरालाई म यहाँ राख्न चाहन्छु। अब अर्को कुरा यो र अब के गर्ने त भन्दा मलाई नै भन्नुहुन्छ भने चीनलाई हामीले यो तहमा सार्वजनिक चाहिँ हाम्रो आपत्ति चाहिँ राखिसकेपछि हामीले अब हाम्रा प्रमाणहरूसहित त्यो चाहिँ डिप्लोमेटिक नेगोसिएसनमा जाने, हामीसँग अरू केही पनि हामी सफ्ट पावरमा विश्वास गर्छौँ, हाम्रो मिलिटरी स्ट्यान्ड पनि छैन। हामी कसैसँग चाहिँ सडकमा आएर राष्ट्रवादको चर्का कुरा गरेर अति राष्ट्रवाद प्रदर्शन गरेर पनि हामी यहाँ समाधानमा पुग्दैनौँ। हामीले अहिले जमाजमी गर्ने भनेको चाहिँ हाम्रो एभिडेन्सहरू राखेर, अघि त्यहाँ धेरै कुराहरू प्रमाणको कुराहरू आए, 27 को 56 को होइन, करिब करिब 12वटा प्रमाण त मैले गोर्खापत्रमा सल्लाहकार सम्पादक हुँदा पनि लेखेको थिएँ। 12वटा प्रमाण छन् लिपुलेख लिम्पियाधुरा कालापानी नेपालका हुन् भन्ने कुरा मैले लेखेकै छु, डेटसहित लेखेको छु। त त्यो हो भने चाहिँ हामीले यी कुरा चाहिँ राखेर हामीले संवाद गर्ने हो। संवाद गर्दाखेरि सबभन्दा पहिला हामीले राजनीतिक तहको एउटा उच्च तहमा चाहिँ जानकारी भइसकेपछि हाम्रो बाइलेटरल मेकानिजम, परराष्ट्र मन्त्री स्तरमा मेकानिजम छ, परराष्ट्र सचिवको स्तरमा मेकानिजम छ, जोइन्ट सेक्रेटरीको लेभलमा मेकानिजम छ, हाम्रा बाउन्ड्री कमिटीहरू छन्। र ती बाउन्ड्री कमिटीहरू मार्फत हामीले चाहिँ संवाद गर्ने हो र हामीले समाधान खोज्ने हो। यति कुरा म राख्न चाहन्छु। अर्को चाहिँ अब जहाँसम्म अर्को एउटा विषय आएको छ, चीनका चाहिँ अहिलेसम्म तिनवटा इनिसिएटिभ थिए, global development initiative, global civilization initiative र ग्लोबल सेक्युरिटी इनिसिएटिभ। अहिले हिजो भर्खर चाहिँ सी जिनपिङले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर चाहिँ अर्को पनि घोषणा गर्नुभएको छ। अब यी सबै विषयलाई चाहिँ उठाएर एउटा कुरा के अहिले भनियो र त्यो चाहिँ बहसमा विवाद गर्न खोजिएको छ र भएको छ भने ग्लोबल सेक्युरिटी इनिसिएटिभको सन्दर्भमा नेपालको वक्तव्यमा त कहीँ पनि आएन, तर चीन सरकारले जारी गरेको वक्तव्यमा आयो नि त नेपालले समर्थन गर्छ भनेर जे उहाँहरूले चाहिँ जे अहिले भनिएको छ त्यसमा पनि मेरो चाहिँ के हो भने तपाईँले फेरि पनि कसलाई विश्वास गर्ने भन्ने प्रश्न आउँछ। तपाईँको प्रधानमन्त्री जानुभएको छ, तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयको प्रतिनिधित्व गरेर परराष्ट्र सचिव जानुभएको छ, त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको नेता पनि सहभागी हुनुहुन्छ, अथवा राष्ट्र त्यहाँ छ। राष्ट्र जब त्यहाँ छ भनेपछि तपाईँ राष्ट्रको त्यो लेभलको चाहिँ लिडरसिप त्यहाँ हुँदा त्यहाँ चाहिँ उहाँहरूले भनेको कुरा नमान्ने तर चीन सरकारले गरेको वक्तव्यमा चाहिँ यो लेखेको छ नि, यो गर्नुभएछ नि बर्बाद भयो भनेर चाहिँ नि हङ्गामा क्रिएट गर्ने होइन, ह्युमन क्राई गर्ने कुरा चाहिँ म अर्थ देख्दिनँ। अब किन देख्दिनँ भने म पनि अर्को कुरा के भन्छु भने ग्लोबल सेक्युरिटी इनिसिएटिभको सन्दर्भमा यदि नेपालले त्यसको अङ्ग बन्ने हो भने यो बकाइदा चीन सरकारको तर्फबाट नेपाललाई प्रस्ताव भएर आउनुपर्छ, नेपाल सरकारसँग चाहिँ बाइलेटरल मिटिङ हुनुपर्छ, जुन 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 चाहिँ हाम्रो सरकारी तोकिएको निकायले संवाद गरेर अथवा एउटा चाहिँ एउटा चरणबाट गुज्रेपछि बल्ल त्यसको सन्दर्भमा नेपाल त्यसको अङ्ग बन्ने होला नि त, त्यो त काहीँ पनि कुरा भएको छैन। त्यसैले यस्तो कुरामा पनि हामी लाग्नु हुँदैन। अब अर्को कुरा चाहिँ नेपालको आजको परराष्ट्र नीतिले अलाउ पनि गर्दैन। हामीले कुनै पनि सुरक्षा अथवा सामरिक खालका चाहिँ गठबन्धनको हामी सदस्य बन्दैनौँ। आजको हामीले अभ्यास गरेको परराष्ट्र नीतिले हामीलाई कुनै पनि सामरिक सुरक्षा सैनिक गठबन्धनको सदस्य बन्न दिँदैन। त्यही भएर हामीले इन्डो पेसिफिक स्ट्राटेजी पनि अस्वीकार गरेका हौँ, तपाईँलाई हामी स्टेट पार्टनरसिप प्रोग्राम पनि नमानेका होइनौँ र अरू कुनै पनि खालको हामी चाहिँ यस्ता खालको गठबन्धन मान्दैनौँ। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। यो कुराको चाहिँ गर्नका निम्ति चाहिँ फेरि यो कुनै देश विभाजित भएको विषय हुँदै होइन है। फेरि यो सबै पार्टीले कमिटमेन्ट गर्नु, साझा हाम्रो फरेन पोलिसी पिलर जम्मा जम्मी नेपालको फरेन पोलिसीमा हामी सबै कुरा मोरलेस हामी एक ठाउँमै छौँ, लेखाइ फरक होला, तर डिप्लोमेसीमा एक जब एक्टको कुरा आउँछ, जब डिप्लोमेसीको कुरा आउँछ अनि हामी चाहिँ त्यहाँनिर चुकेका छौँ। त्यसैले त्यो भन्दै गर्दा मैले के कुरा उठाएको भने यो विषयमा नेपाल चाहिँ को आजको दिनको नन अलाइनमेन्टको फरेन पोलिसी जे भन्नु भनेर हामीले अभ्यास गर्दै आएका छौँ, एकदम क्लासिकल खालको चाहिँ यसलाई शास्त्रीय व्याख्या गरेर जानु हुँदैन भन्ने लाइनको म हो। तर म अहिले त्यो पनि भनिरहेको छैन। नोन असंलग्नताको हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा, विकासका सन्दर्भमा मल्टी अलाइनमेन्ट गर्न सकिन्छ भनेर म त अलि नयाँ खालको नेरेटिभमा कुरा गर्न खोजिरहेको छु। Multi alignment on development, non alignment on security खालको अफेयर्स। जस्तो अहिले चाहिँ इन्डियाले चाहिँ, इन्डिया पनि त नोन अलाइनमेन्टको एउटा संस्थापक सदस्य हो नि त। तर तपाईँले आजको दिनमा हेर्नुभयो भने जब जयशङ्कर चाहिँ फरेन मिनिस्टर भएर आउनुभयो अथवा मोदीको तेस्रो कार्यकाल तपाईँ आउँदै गर्दा अलिक भोकल भएर अहिले देख्ने छ तपाईँले, उहाँहरूले चाहिँ मल्टी अलाइनमेन्टको पोलिसीमा जानुभयो। तर के का निम्ति भन्दा प्रोटेक्सन अफ नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामी बहुसंलग्नता जान्छौँ भन्नुभयो। त्यो अभ्यास पनि गर्न थाल्नुभयो। त्यसले तपाईँले देख्नुहुन्छ नि, एकै ठाउँमा भारतले के गर्यो, ऊ क्वाडको मेम्बर पनि छ, अमेरिकी सुरक्षा छाताभित्र पनि छ, तर रुससँग तेल पनि किनेर युरोपलाई बेची पनि रहेछ रिफाइनरी मार्फत। उसले चाहिँ तपाईँको आज त अघि पनि प्रश्न उठ्यो, 2020मा गलवानको चाहिँ फेसो पछाडि जे एउटा खालको चिसो सम्बन्ध, त्यो सम्बन्ध रिकभर गर्दै आज चाहिँ चीन र भारत चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि एउटा मित्र सहकार्यको तहमा आइपुग्यो नि। Thanks to Donald Trump, जसले ट्यारिफ होइन युद्ध छेड्नुभयो। यो कति जान सक्छ भन्ने एउटा कुरा त होला, तर तपाईँ एउटा सिम्पल अनुमान गर्नुहोस्, जुन देशको जनसङ्ख्या 1 अरब 40 करोड प्लस छ दुईटा देशको, जुन देशलाई सीमा जोडिएको छ त्यो देशले के अमेरिकाको चाहिँ सम्बन्धका चाहिँ बनाउनका निम्ति दुईटा सम्बन्ध डममा राख्छ, राख्दैन? सामान्य अर्थमा लेम्यानले बुझ्ने कुनै मलाई भन्नुहुन्छ भने, तर म त के भन्छु भने अब एसियन सेन्चुरीको दिन आयो, त्यसको नेतृत्व हाम्रै छिमेकीले गर्छ। त्यसरी छिमेकीले गर्दै गर्दा अघि प्रश्न उठ्यो, इलिफेन्ट एन्ड ड्रागन ट्याङ्गो भन्ने प्रश्न छ एउटा। तपाईँलाई कतिको याद छ, केही समय अगाडि चाहिँ भारतको राष्ट्रपतिलाई चीनका राष्ट्रपतिले एउटा पत्र लेख्नुभयो, त्यसमा चाहिँ इलिफेन्ट र ड्रागनले सँगै नाच्नुपर्छ भन्नु। के भने आज भर्खर चाहिँ यो सी जिनपिङले मोदीसँग भेट्दा पनि त्यो कुरा उठाउनु भएको छ। त्यो भने के, डिप्लोमेसीमा उहाँहरूको बिचमा तपाईँले देख्नुभयो भने तिनजना बिचको भेटघाट कति हार्दिकतापूर्वक छ नि त, पुटिन, सी जिनपिङ र नरेन्द्र मोदी। त्यसले के देखाउँछ त, त्यसले के मेनिफेस्ट गर्छ भने वैकल्पिक विश्व व्यवस्थातर्फ हामी जाँदैछौँ। तपाईँ त्यसले भोलि डिडलराइजेसन कुरा गर्नु होला, ब्रिक्सले, म एउटा मात्रै भन्दै भन्दैन, अभ्यास हो, सक्दिनँ हो। जब तपाईँको साउथ, ग्लोबल साउथको टोटल तपाईँले जिडिपी हेर्नुभयो भने करिब करिब चाहिँ सबै अमेरिकाको लगायत विकसित तथा पश्चिम भारतको भन्दा बढी हुन्छ, करिब 56-57 ट्रिलियन डलर हुन्छ। भनेको त त्यो त आखिर वैकल्पिक व्यवस्थाको निम्ति एउटा खालको बाटोमा तयार गर्दै हुँदै गरेको रहेछ भन्न सकिने अवस्था भयो नि त। त्यसैले मेरो भनाइ चाहिँ के भने अहिले भारत र चीन अथवा यो होल फोरममा हाम्रो सहभागिताको कुरा र हाम्रा चाहिँ यो हामीले अघि भनेका जस्तो माइलस्टोनको कुरा गर्दा चाहिँ यो फोरममा हाम्रो सहभागिताले धेरै कुरालाई ओपन अप गर्यो। अघि पनि एउटा विषय आयो, रुससँगको हाम्रो सम्बन्ध। हिजो पूर्व पश्चिम राजमार्ग बनाएको होइन रुसले एउटा खण्ड, अनि आज हामीले चाहिँ तपाईँको रुसले बनाएका रुसको चाहिँ का संरचनाहरूको कुरा, रुससँग कति ठुलो हाम्रो ग्याप भएछ त। आज चाहिँ सामान्य प्रधानमन्त्रीज्यू र पुटिनको बिचमा तपाईँले हेर्दै देख्नुभयो कस्तो हार्दिकतापूर्वक सम्बन्ध चाहिँ संवाद भएको छ, त्यो भिडियो नै बाहिर आएको छ। अब यहाँ त भिडियो चाहिने भयो नि त फेरि होइन, अब यो देशले लेखेको कुरा पनि महत्त्वपूर्ण भएपछि भिडियो बुझ्नुपर्ने भइसक्यो त फेरि, त्यसले त्यो पनि भिडियो पनि बाहिर आएको छ भन्दाखेरि त आखिर हाम्रा सम्बन्धहरू बिस्तारै हामीले यदि नेपालले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर नेपालले आफ्नो डिग्निटीलाई हेरेर, तर सामर्थ्यलाई पनि हेर्नु पऱ्यो। फेरि सामर्थ्य चाहिँ तपाईँको धेरै चाहिँ कमजोर हुने अथवा सामर्थ्य चाहिँ नबनाउने, तर फेरि तपाईँले खालि चाहिँ होइन लिने माग्ने मात्रै कुरा हुँदैन। कुटनीति भनेको जिरो सम गेम चाहिँ होइन है, फेरि विन विन गेम नै हो। तपाईँले यदि केही दिनुहुन्छ भने तपाईँले अर्कोले केही खोज्छ भने आजको कुटनीति ट्रान्जेक्सनल डिप्लोमेसी भयो, कारोबारी कुटनीति नै हो। यो यसले चाहिँ केले त यो भन्छ भन्दा आजको रियालिस्टले अन्तर्राष्ट्रिय सम्बन्धको यथार्थवादी सिद्धान्तले के भन्छ भने आजको कुटनीति भनेको यो चाहिँ राष्ट्रिय स्वार्थमा केन्द्रीकृत कुटनीति नै हो। कहीँ न कहीँ मेकाभेलियन थट हाबी छ, तपाईँले जे जे गर्नुहोस् परिणाम चाहिँ तपाईँको पक्षमा हुनुपर्छ भन्ने डोनाल्ड ट्रम्पको पनि त्यही हो, तपाईँको अरू चाहिँ हामीले देखेका होइन सी जिनपिङको पनि मोदीको पनि त्यही हो र हामीले पनि गर्नुपर्ने त्यही हो। धेरै आइडियल खालको डिप्लोमेसी चल्दैन। त्यसैले यो कुरामा हामी चाहिँ प्रष्ट हुनुपर्छ एउटा। र अन्त्यमा मैले तपाईँलाई ग्लोबल सेक्युरिटी इनिसिएटिभ कुरा किन गरेको हो भने यो फेरि काहीँ कतै चाहिँ होइन, यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामी अङ्ग बन्दैनौँ, बन्दै चाहिँ बनेका पनि छैनौँ। र आजको फेरि विश्व व्यवस्था विचारद्वारा निर्धारित विश्व व्यवस्था हुँदै होइन। तपाईँले केपी शर्मा ओली अथवा अर्को कुनै कम्युनिस्ट प्रधानमन्त्री देख्नु भएछ भने पनि उहाँहरूले देशको चाहिँ विचारका आधारमा कहीँ कतै अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनुहुन्न, बनाउनु भएको पनि छैन। यो कामै लाग्दैन। आजको विश्व व्यवस्था भनेको यो शीतयुद्धकालीन विश्व व्यवस्था पनि होइन र यो चाहिँ तपाईँको कुनै चाहिँ एउटा होइन, कुनै बेला हामीले भन्यौँ नि त्यो इतिहासमा कसको अन्त्य भयो कसको चाहिँ सुरुवात भयो भन्ने प्रश्न पनि हुँदै होइन। यो आज विश्व त तपाईँले हेर्नु, मेरो देशको स्वार्थ, मेरो देशका नागरिकको रक्षा, यति महत्त्वपूर्ण हुन्छ कि त्यो विषय यदि प्रमाण चाहिँ को विषय आउँछ भने हामी जहाँसुकै पनि हामी सम्बन्ध बनाउनु पर्छ भन्ने अर्थमा मैले यो भनेको। त्यसैले कारणले मैले भन्छु, कहिलेकाहीँ तपाईँको रुस र युक्रेनको कुरा आउँदा, इजरायल र प्यालेस्टाइनको कुरा आउँदा हामीले कहाँ उभिने भन्ने कुरा चाहिँ मलाई नै भन्नुहुन्छ भने म सानो देश, बडा चाहिने दुःख पाएको देश भन्ने भन्दा पनि म मेरा देशका नागरिकको सुरक्षाका निम्ति मेरो देशको राष्ट्रिय स्वार्थ जहाँ चाहिने प्रिभेल गर्छ म त्यहाँ उभिन्छु। I stand with my national interest, जहाँसुकै होस्। त्यसैले यहाँ मैले कुनै देशको अनुहार विचारका आधारले, रङका आधारले हेरेकै छैन। देङ सियाओपिङ चिनमा आउँदाखेरि 1978मा आउँदाखेरि त्यो जस्तो भए पनि बिरालोले मुसो चाहिँ मार्नुपर्छ भनेर रङ हेरेर हो त होइन नि त। मुसो मारेर बिरालो चाहियो, त्यो भनेको चाहिँ लगानीका कुरा होलान्, जसको लगानी भए पनि लिएर आउनुपर्छ, विकास गर्नुपर्छ भन्दा भन्दै आज चिन झन् डबल डिजिट ग्रोथ पछाडि आज तपाईँको 19 ट्रिलियन डलरको इकोनोमी भएर अब चाहिँ उस्तै पऱ्यो भने 2033सम्ममा चाहिँ तपाईँको अमेरिकाले उछिन्छ भन्ने प्रक्षेपण भइरहेछ। यस्तो अवस्थामा अब हामी फेरि त्यही एकदम चाहिँ शास्त्रीय खालको एकदम परम्परागत मात्रै कुटनीति अभ्यास गरेर हुँदैन। त्यसैले मैले अघि भनेको थिएँ, यदि तपाईँको राष्ट्रिय स्वार्थ फुलफिल हुन्छ भने तपाईँले अलिकति वान स्टेप मुभ गर्नुपर्छ। त्यसो गर्दा कहिलेकाहीँ तपाईँमाथि चाहिँ होइन के प्रश्न उठ्दैन भने पनि तपाईँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो राष्ट्रिय यो भ्रमणका सन्दर्भमा प्रधानमन्त्री अथवा कसैले प्रतिनिधित्व गर्दा अथवा तपाईँको चाहिँ अरू कतिपय अन्तर्राष्ट्रिय फोरमहरूमा हामी बस्दै गर्दा तपाईँले राष्ट्रिय हितलाई केन्द्रमा राखेर तपाईँ जोसुकै पार्टीको हुनुहोला, तपाईँ चाहिँ जस्तो खालको विचारको नेतृत्व गर्नुभएको छ भने पनि तपाईँ राष्ट्रलाई पहिला राख्नुहोला। मैले यो किन भनेको भने म पनि त चाहिँ अलिक बढी होइन मार्क्सवादी विचारधारामा प्रभावित हुन सक्छु होला नि त, म पनि त अलिक बढी लिबरल खालको अभ्यास, राजनीतिक अभ्यास चाहिँ ठिक हो भन्न सक्छु होला नि त। त त्यसले कहाँ पुर्याउँदो रहेछ त? तपाईँ पुटिनलाई हेर्नु त आज, तपाईँ चाहिँ मोदीलाई हेर्नु त आज, तपाईँ सिजन ट्रम्पलाई हेर्नु, ट्रम्प जस्तो नेताले प्रोटेक्सनिजम किन भन्नुभयो? अहिले तपाईँ हामीले ट्रम्पले लिड गर्न खोजेको विश्व व्यवस्था अनप्रेडिक्टेबल छ, कतिखेर कहाँ थाहा नै छैन। मलाई के लागिरहेको थियो, हामीलाई के लागिरहेको थियो, चिनलाई चाहिँ कन्टेनमेन्ट गर्न उहाँले भारतको चाहिँ एसियाली साझेदारी बनाउनु भन्ने हामीलाई लागिरहेको थियो। तर आज त भारतमाथि 50% ट्यारिफ हाल्नु भएको छ नि त। र कुनै पनि भोला उहाँले भोलि रिभ्यू गर्नुहुन्छ। त्यति गर्दा गर्दा उनले के चाहिँ गर्यो भने अमेरिका फर्स्ट, प्रोटेक्सनिजम। त्यसैले हामीले चाहिँ नेपाल फर्स्ट, नेपाली जनताको संरक्षण, नेपालको हित, नेपालको राष्ट्रिय स्वार्थ भन्यौँ भने हामी सही ठाउँमा हुन्छौँ, जसको सही प्रतिनिधित्व आजका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ भन्ने मलाई लाग्छ, जसको रिफ्लेक्सन अहिले एससीको मिटिङमा पनि र संवादमा तपाईँ हामी देख्न सक्छौँ। यति भन्दै मेरा कुरा सुनिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजक संस्थालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.